प्राकृतिक रूपमा एकदमै मनमोहक यो ताल 6 घन्टाको पुरै ताल घुम्न 6 घन्टा लाग्छ भनेर हामीले जानकारी प्राप्त गऱ्यौँ। किंवदन्ती अनुसार एकजना जोगी यो ठाउँमा आउनुभयो र एकदमै भोकमरीको चपेटामा परिसकेपछि सपनीमा तिमीले यो ठाउँमा बास बस्नु र राति सुतेको बेला पानी पर्छ भनेर भनिसकेपछि बिहान उठ्दाखेरि साँच्चीकै ताल बनेको रहेछ भन्ने किंवदन्ती पनि छ।
अब टिकट चाहिँदैन, हुँदैन बाबु, उताबाट लिन आउँछ नि, उतापट्टि उ त्यो गइरहेछ नि त्यो दिदीहरू, त्यहाँनिर बस्नु, त्यहाँ आउँछ लिनु।
त्यही अनुसार यहाँको राजाले जसले राज्य गर्थे उहाँलाई यो ठाउँमा पूजा गर्नु भनेर सपनीमा आइसकेपछि साँच्चीकै यहाँ मन्दिर स्थापना भयो र मन्दिरकै रूपमा पछि पूजापाठ गर्न थालियो। अहिले पर्यटकीय रूपमा एकदमै आकर्षक, जसले देशी विदेशी पर्यटकहरूलाई आकर्षणको केन्द्रमा राखेको छ र यहाँ आगन्तुक पाहुनाको रूपमा हेरिएको छ। यसलाई अझ स्थानीय पालिकाले विशेष महत्त्व दिएर अझ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने हो भने साँच्चीकै यसले देशको मुहार फेर्नेछ। यस विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। हामी यहाँको मनोरम वातावरण र यहाँका दृश्यहरू यहाँमाझ पस्किरहनेछौँ।
हजुर, अब गाह्रो त गाह्रो, फुल रिस्की काम पनि हो यो, रमाइलो पनि हुन्छ।
अँ अँ
अब गेस्टहरू हजुरहरू जस्तै अब बोल्ने राम्रो अब यताउता भयो भने त टाइम पास पनि हुन्छ।
अँ
कतिपय मान्छेहरू त घुम्न आएको हुन्छ, अब हामीसँग बोलिरहने कुरा नै हुँदैन होइन।
अँ
अनि हामी पनि एक्लै सुरुमा चलाएर हिँडिरहने हो, त्यसरी नै दिन बित्छ।
ए यसैमा एउटा मोटर जोडिएको भए के हुन्थ्यो?
यो तपाईँको मोटरको कुरा गर्नुपर्दा चाहिँ कस्तो छ भने यो जस्तै विदेशीहरूलाई चाहिँ हाम्रो नेपालको कल्चर चाहिँ देखाउनलाई, विदेशीहरूलाई एट्र्याक्सन गराउनलाई चाहिँ रोइङ बोट राखेको हो यहाँ होइन।
अँ
मैले थाहा पाएको अनुसारले चाहिँ यहाँहरूको समितिको कुरा सुन्दाखेरि चाहिँ अब मोटर बोट राख्यो भने प्रदूषण हुन्छ, अनि तपाईँको मोटर बोट राख्ने बित्तिकै यो बोटलाई असर गर्छ, तपाईँको छालहरू फ्यालिदिन्छ त्यसले होइन, हल्लाउँछ बेसरी, डराउँछ मान्छेहरू।
अँ अँ अँ
अनि तपाईँको चाहिँ यो चाहिँ अब जस्तै भनौँ न अर्ग्यानिक, नेपालको चाहिँ अर्ग्यानिक खाना भन्छ नि त्यस्तै हो यो चाहिँ।
अँ अँ ए
यो चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो बोटिङ हुन्छ है भनेर देखाउनको लागि चाहिँ यही राखेको हो।
अँ ए भनेको अब मेसिन जोड्यो भनेदेखि सजिलो होला, तर यहाँको माछाहरूलाई पनि असर पर्ला होइन त्यसमा?
माछालाई असर पर्छ। अनि तपाईँको मोटर बोट राख्यो भने जस्तै भनौँ न मैले यो बोटमा अहिले 5जना हालिरहेको छु, मेरो रोजगार चलिरहेछ भनेदेखि अब मोटर बोटमा त अब 40-50जना कतिजना राखेर एउटैले घुइँक्याउने हुन्छ।
अँ अँ अँ
अनि तपाईँको त्यत्रो 8-10 हजार मान्छेले काम गर्छ फेवातालमा चाहिँ, तिनीहरूको रोजगारहरू पनि सबै जाने भएको कारणले गर्दाखेरि अनि आफ्नो कल्चर पनि मासिने भएको कारणले चाहिँ अनि मोटर बोट चाहिँ नराखेको हो कि।
अँ ए ए भनेपछि 8-10 हजार छ यहाँ तपाईँ जस्तै काम गर्ने?
छ 8-10 हजार मान्छेले नै काम गर्छ यहाँ।
ओहो।
त्यो 5 किलोमिटरभन्दा अलि बढी नै छ, 6 किलोमिटरभन्दा अलिक कम छ मैले भनेको सुनेको अनुसार।
ए ए
यहाँ तपाईँको सरसर घुम्ने हो भने 4 घन्टाभन्दा बढी नै लाग्छ, त्यसरी त घुम्न सकिन्न।
अँ
1-1.5 घन्टा घुम्ने, पारीतिर रेस्टुरेन्टतिर कतै चिया कफी खाएर रेस्ट गर्ने, फेरि त्यसरी घुम्दाखेरि 5-6 घन्टै लाग्छ।
अँ
फेवाताल चाहिँ अवलोकन गर्ने हो, तल फिस्टेलो लज छ, होटल राम्रो राम्रो त्यहाँनिर, त्यहाँबाट यस्तो राउन्ड हान्दाखेरि वारिपारि सबै गर्दाखेरि जो 4-5 घन्टा चाहिँ मजाले लाग्छ पुरै घुम्नलाई।
अँ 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 ए अब फेवातालमा माछापुच्छ्रेको के भन्छ छाया भन्छ होइन?
हजुर, माछापुच्छ्रेको छाया पनि देखिन्छ यहाँनिर, स्याडो भन्छ क्यारे इङ्ग्लिसमा होइन।
अँ अँ अँ
अब अहिले चाहिँ वेदर राम्रो छैन, वेदर राम्रो नभएको कारणले अहिले देखेर बिहान अलिकति तपाईँहरूको लकले साथ दिएर अलिकति दर्शन पाएको हो, नत्र अहिले बादल पुरै क्लाउडै छ, पुरै छेकिरहेको छ।
अँ अघि त देखाएको थियो है माछापुच्छ्रे एकछिन हेर्नु पा। अँ अँ त्यो माथिको भ्यू टावर के हो?
यो सारङकोट भन्छ यसलाई।
सारङकोट। ए कति टाढा छ यहाँबाट?
हजुर, यहाँबाट 30-35 मिनट लाग्छ।
अँ
तपाईँको पञ्चमुखी त्यहाँ गणेशको ठुलो मूर्ति पनि छ, 108 धारा पनि छ, भ्यू टावर पनि छ त्यहाँ होइन।
अँ अँ अँ
अनि जाने अब घुम्न जानेहरूलाई रमाइलो गरेर बस्ने ठाउँहरू पनि छ, प्याराग्लाइडिङ पनि त्यहीँबाट हुन्छ।
अँ ए त्यसबाहेक पोखरा आएर फेवाताल नपस्ने त कमै होला होइन?
हजुर
त्यसै कि अब पोखरा आएपछि के के हेर्न पाउँछ? सारङकोटको भयो, भ्यू टावर भयो होइन?
हजुर, धेरै छ पोखराको। जस्तै अब यो फेवाताल बिचमा भयो, यसको खास खास पोखरा घुम्नु भनेको चाहिँ साइड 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 सिनहरू हेर्नको लागि चाहिँ माथि माथि नै चढ्नुपर्छ।
अँ अँ ए अँ
भ्यू पोइन्टहरू छ धेरै यहाँ, जता गए पनि पोखरा पुरै भ्यालीहरू देख्ने होइन, रमाइलो।
अँ
अब यहाँका परिकारहरू खाने, त्यही गर्ने इन्जोय गर्नेको लागि नै आउने हो सबैजना।
अँ अँ ए तपाईँ यहाँ सेटल हुनलाई कति अझै 3-4 वर्ष भयो भन्नुभयो है?
हजुर, 3 वर्ष भयो।
ए
म चाहिँ यहाँ खास गरी म विदेश जानको लागि भनेर पासपोर्ट एप्लाई भइरहेको थियो, अनि भिसा नआउन्जेलसँग अब घरतिरै बस्छु भन्ने बसिरहेको।
अँ
एकजना दाइ यहीँ हुनुहुन्थ्यो, गाउँको दाइ।
अँ अँ
अनि उहाँले चाहिँ अब म धेरै बिजनेस व्यापारमा धेरै पैसा फसेर चाहिँ अब डिप्रेसनै होला जस्तो भइरहेको थियो।
ए
अनि त्यसपछि दाइले के भन्यो, पोखरा घुम्न जाउँ, तिम्रो लागि सुइटेबल ठाउँ पनि छ घुम्नलाई, बिजनेस गर्नलाई यसो ठाउँ हेर्नु हुन्छ भनेर भन्नुभयो।
अँ ए
अनि म उहाँ दाइको पछि लाएर आएको।
अँ अनि दाइ कहाँ हुनुहुन्छ अहिले?
अनि दाइ यहीँ हुनुहुन्छ, ढुङ्गै चलाइरहनु भएको छ।
ए ए ए
अनि मैले पहिला सुरुमा त अलिकति नमजा पनि लाग्यो होइन, पैसा अलिकति जस कमाएर यताउता गरेर ठाउँमा पुगिसकेको मान्छे, पछि बोर त बोर भइरहेको थियो।
अँ अँ अँ
अब मर्नुभन्दा बौलाउनु बेस भने जस्तो अलिकति अब हुन्छ कि क्या हो भनेर यसो काम गरेर म नि सिक्छु नि त भनेर एक दिन दुई दिन जति सिकेँ।
अँ ए अँ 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 खास चाहिँ यहाँले यो न्यु रोडमा के गर्नुहुन्थ्यो?
न्युरोडमा त मेरो कपडाको रिहोलसेल गर्थेँ मैले, महाबौद्धमा कालीमाटीमा बस्थेँ।
ए ए ओहो
22 वर्ष काठमाडौँ बसेको म कालीमाटीमा।
22 वर्ष।
हजुर, अहिले पनि महाबौद्धभित्रको अब ओनरहरू साहुहरूले सबैले चिन्नुहुन्छ मलाई।
अँ ए ए
अनि त्यही भएर अनि अहिले हजुरले भिडियो बनाउँ भन्दाखेरि अब सबैतिर पुग्छ, के यस्तो भएछ मान्छे भन्ला नि फेरि होइन भनेर चाहिँ मैले अनि
अँ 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 भनेपछि एक हिसाबले साहु भएर बसेको मान्छे अहिले चाहिँ ढुङ्गा खेलिरहनु भएको छ, त्यही पनि मेहनत गरेर चाहिँ बाँच्न चाहनु भएको छ होइन?
हजुर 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 हजुर, अब अरू त केही उपाय छैन होइन, अब यही भए पनि हुन्छ भन्ने सोच भयो।
ए अँ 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 अहिले अफ सिजन चलिरहेको छ होइन?
सिजनमा राम्रै हुन्छ। अहिले अफ सिजन छ, दुईजनै चाहियो, प्रुफ चाहियो एकजना।
ए
ल
अनि ए
फोटोसोटो लिनु है, राम्रो आउँछ यहाँ।
ल, त्यसपछि अर्को कुरा चाहिँ यो फेवातालमा पनि बेला बेलामा चाहिँ हावाहुरी चल्छ होइन भन्छ नि, जोखिम छ भन्छ नि।
हजुर, डेन्जरै हुन्छ। चैत वैशाखतिर, जेठ असार साउनसम्मै आउने हुन्छ, कहिले त अब भदौतिर पनि आइदिन्छ।
ए बिहान दिउँसो कुन समयमा बढी त्यस्तो जोखिम हुन्छ?
यसको ठेगान हुँदैन, यो 12 बजेपछि, दिउँसो 12 बजेपछि तपाईँको हावाहुरी लाग्ने सिजनमा थाहा त हुन्छ अब हावा लाग्नु लाग्यो भनेर, तैपनि अब क्रस गर्नुपर्ने हुन्छ, तैपनि भ्याउँछ होला भनेर जाँदा जाँदै चाहिँ तपाईँको हावाले भेटिदिनु सक्छ।
ए खास
यो बुद्धिस्टहरू विदेशीहरूले प्रायः जसो छोडिदिन्छ लिएर आएर।
ए
अब कसैले 200-400वटा छोड्छन् भने कसैले त अब थुप्रै गाडीको गाडी गाडीमै ल्याएर पनि छोड्छन्।
ए
यहाँ हुर्कियोस् राम्रो होस्।
तर कसैले दान गरेर माछा पालनलाई होइन प्रोत्साहित गर्छ। अब अरू चाहिँ माझीहरू हो कि को हो, माछा मार्न मात्र व्यस्त छन् नि होइन?
यस्तो हो। अब यसको कहानी भन्नुपर्दाखेरि चाहिँ अब धेरै लामो छ। पहिला चाहिँ यो कुन राजाको पालामा चाहिँ अब एउटा जाति हुँदो रहेछ यहाँ, मैले थाहा पाएको माछा मार्ने जाति नै हुँदो रहेछ। अनि गरिब भएर चाहिँ एकदम खान लाउनै गाह्रो भएर चाहिँ ल यो फेवातालमा माछा मार्ने चाहिँ उहाँहरूलाई चाहिँ
जिम्मा दिएको।
मारेर उहाँहरूले जीविका चलाउन पाउने भनेर चाहिँ लाइसेन्स बनाइदिएर चाहिँ अनि उहाँहरूले लाइसेन्स भएको मान्छेहरूले चाहिँ माछा मार्न पनि पाउने है भनेर सिस्टम बनाएको रहेछ।
ए ए
अहिले होइन, धेरै पहिल्यैदेखि।
उहाँले अहिले ती समुदायले अहिले पनि मारिरहेछ।
हजुर, अहिले पनि जाल हानेर मार्नुहुन्छ, राति जाल हान्नुहुन्छ।
ए ए
कुलमण्डन शाह भन्ने होइन,
हजुर, 4 बजेपछि जाल हान्नुहुन्छ अनि उहाँहरूले रातभरि राखेर अनि बिहान निकाल्नुहुन्छ।
ए
कमन कार्डहरू भन्ने, ग्रास कार्ड भन्ने माछाहरू छ, त्यो पनि 15, 16, 17 किलोसम्मको हुँदो रहेछ।
ए
ठुल्ठुलो माछाहरू पनि छ यहाँ।
त्यो पनि मार्न दिन्छ।
जो मार्ने भन्दा नि अब तपाईँको जाल राखेको हुन्छ, तपाईँको कुन माछा पर्छ भन्ने थाहा हुँदैन, यसले यही माछा नै पर्छ भन्ने चाहिँ कुरो निश्चित हुन्न त्यसमा। अब जाल यसरी घेरिदिएको हुन्छ, अब खेल्दै जाँदाखेरि हुलो आउने हुन्छ माछाहरूको चाहिँ उनीहरूको होइन, एउटा दुइटा मात्र आउँदैन। हुले आएको बेलामा त्यही बाटोमा पऱ्यो भने चाहिँ जालमा सबै अड्किन्छ, त्यस्तो सिस्टम रहेछ।
ए माछाको समूह पनि आउँदो रहेछ होइन?
हजुर
ए अब अहिले त विभिन्न क्षेत्रबाट माछा छोड्यो भने चाहिँ यहाँको रैथाने जातको माछा त हरायो होला नि है?
छ तपाईँको कति कस्तो छ यहाँ भने तपाईँको ड्याम छ यसको तल, त्यो ड्याम चाहिँ तपाईँको पानी ओभरफुल भएको बेलामा चाहिँ ड्याम खोल्ने सिस्टम रहेछ।
छ?
त्यो ड्याम खोल्दाखेरि चाहिँ यहाँको माछाहरू धेरै झरेर चाहिँ मर्ने अनि खोलामा गएर मिसिने कोही होइन, त्यस्तो सिस्टम रहेछ यहाँको।
वर्षाको समयमा बढी ओभरफ्लो भएको चाहिँ त्योसँगै चाहिँ माछा पनि जाँदो रहेछ।
ड्याम खोल्दाखेरि माछा पनि सबै त्यहाँ माथिबाट झर्ने रहेछ।
ए ए ल, माछाको बारेमा भयो। अरू के छ त यो पोखरीको आसपासमा? नाचगान पनि हुन्छ होला
यतातिर नाचगान हुने यताउता चाहिँ देखेन मैले।
छैन? ए बिहानदेखि बेलुका कति बजीसम्म चल्छ यो पोखरी?
यो बिहान 7 बजीबाट बेलुका 7 बजीसम्मै चलाउँछ।
ए बिहानदेखि बेलुकासम्म 12 घन्टा।
बुढाबुढी नै फेवातालमा घुम्न आउनु भएको जस्तो लागिरहेको
हजुर,
ए
छ। एकदम रमाइलो, अत्यन्तै रमाइलो महसुस भएको छ।
एकदम एस गरेर।